अब जस्तो आँखा बाहिर चाहिँ झुन्डिराखेको छ, अनुहारभरि चोटै चोट छ, नाक पुचिया छ, टाउको यस्तो परेर चाहिँ फुटेर चाहिँ उभारिरहेको छ भनेपछि के गर्नु पऱ्यो? त्यसलाई सिलाउनु पऱ्यो, टाउकोभित्र केही कपडा सपडा भइ राखेर चाहिँ गोलो बनाइदिनु पऱ्यो, चट्ट सिलाउनु पऱ्यो, सफा गर्नु पऱ्यो, पुछपाछ गर्नु पऱ्यो, नाक पनि चाहिँ अलिक चुचो सुचो बनाएर के के गरेर चाहिँ गर्नु पऱ्यो, आँखाभित्र हालेर आँखै छैन भने चाहिँ गुच्चा सुच्चा राखेर पनि उस्तै उस्तै देखाइदिनु पऱ्यो कि। अन्त त थिए।
अब अर्को एउटा इन्ट्रिगिङ प्रोसेस हामी जस्तो नन एक्सपर्ट्सको लागि चाहिँ नि यसो हेर्दाखेरि, I believe यो identifying dead bodies in plane crashes अनि सिमिलर ट्रेजेडीमा where bodies are extremely difficult to identify in itself, होइन? यो प्रोसेस, जेनरल मेथोडोलोजी, यो कतिको गाह्रो हुन्छ, कस्तो प्रोसेस इन्भल्भ हुन्छ यसमा चाहिँ?
अब यो गाह्रोभन्दा गाह्रो, सजिलोभन्दा सजिलो। I involve around 20 खास गरेर प्लेन क्रास, त्योदेखि बाहेक मेनी फ्लड्स भिक्टिम होइन, त्योदेखि बाहेक चाहिँ अब 72 सालको चाहिँ अर्थक्वेक भिक्टिम नै अब ठुलो सङ्ख्यामा the number of cases remain unidentified, त्यहाँबाट बरियल गरियो होइन। अब identification process again it depends if you have trained human resource र एभाइलेबल फोरेन्सिक फेसिलिटी जुन हामी कुरा गऱ्यौँ अहिलेसम्म, त्यो छ भने जतिसुकै फ्रेगमेन्टेड भए पनि आइडेन्टिफिकेसन can be done. र यही केसहरूमा आइडेन्टिफिकेसन मस्ट बी डन गर्नै पर्छ, किनभने आफन्तलाई नै रियल दिने हो, अर्को बढी यो पनि हुनसक्छ तिम्रो लगिराख भनेर दिने होइन। अनि अर्को कुरो सिभिल जस्टिस पर्पजबाट पनि चाहिँ तिनीहरूले कम्पेन्सेसन पाउन पनि, अब जस्तो यो खास गरेर एक्सिडेन्ट भिक्टिमहरूले त कम्पेन्सेसन पाउँछन् नि त, यदि यो चाहिँ आइडेन्टिफिकेसन भएको चाहिँ एउटा चाहिँ डकुमेन्ट नभएसम्म त्यो पाउँदैनन्, त्यसबाट वञ्चित हुन्छ फ्यामिली मेम्बरहरू होइन, फ्यामिली वञ्चित हुन्छ। भनेपछि यो एकदमै इम्पोर्टेन्ट कुरो हो। र अब हामीले मेरो एक्सपिरियन्समा सिस्टमेटिक अर्डर फलो गर्ने, आफ्नो टाइम लिएर गर्ने हो भने मेनी केसेस भर्खरै रिसेन्ट के अरे ठुलो प्लेन क्रास भनेको चाहिँ हाम्रो चाहिँ 72 जनाको चाहिँ यति एयरलाइनको पोखरा होइन, जुन 2 वर्ष पनि भएको छैन नि होइन। अब त्यसमा जम्मा 5-6 जनाको मात्रै डिएनए गर्नु पऱ्यो, अरू बाँकी सबै एन्टिमोर्टम डेटा र पोस्टमार्टम डेटाको कम्पेरिजनबाट पत्ता लाग्यो। That is the basic technique मेथोडोलोजीमा। तर कहिलेकाहीँ एकदमै हाइली फ्रेगमेन्टेड अनि आगलागी भएर एकदमै बर्न्ट रिमेन्स मात्रै भयो भने फेरि यो मैले भनेको चाहिँ एन्टिमोर्टम डेटाले मात्रै चाहिँ खास मद्दत नगर्न सक्छ। अब त्यस्तो बेला के गर्ने त भन्दाखेरि चाहिँ still we have facility DNA, डिएनएले त गर्छ गर्छ, त्यसमा जानुपर्ने हुन्छ। तर यो 20औँ वडामा चाहिँ हामी चाहिँ 80% केसहरूमा डिएनएमा जानै परेको थिएन, किनभने लो इम्प्याक्ट होइन, अनि बढी चाहिँ अब लिमिटेड बढी हुन्छ नि त, 18 जना 20 जना। अहिले नै यो चाहिँ 72 सिटरहरू आयो होइन, के अरे पहिले भएको चाहिँ पाकिस्तान एयरलाइन र लुफ्थान्साको चाहिँ यो चाहिँ के अरे पर चाहिँ उसमा गएको रसुवामा भएकोमा त अब हामी सानै थियौँ, त्यो निकै अलिक पहिलेकै कुरो हो, त्यो विदेशी आएर गरे, यहीँ एयरपोर्टमा गरे होइन। इभन त्यसमा पनि त्यही थ्योरी हो, कलेक्सन गरेर ल्याए सबै, अनि त्यहाँबाट चाहिँ पुरा चाहिँ ठाउँ बनाएर समय लिएर, समय जरुरी, टाइम is essential, समय जरुरी हुन्छ, टुल्स, फेसिलिटी, टेक्नोलोजी नेसेसरी, र योसँग एगेन एक्सपिरियन्स ह्युमन रिसोर्स चाहिन्छ। डाक्टरको टोली मात्रै जम्मा गरेर फेरि पुग्दैन, त्यो ढङ्गले काम हुँदैन। र 80% केसहरूमा विदाउट एनी सिङ्गल डिएनए हामी सक्सेसफुल्ली सबै गऱ्यौँ।
हजुरले अहिलेसम्म if you have to put a number, कतिवटा अटोप्सी या
एक्ज्याक्ट नम्बर भन्दा पनि मोटामोटी मैले चाहिँ रफली यति यो ठाउँ यति यो ठाउँ यति योदेखि यो समयसम्म यति भनेर चाहिँ एउटा डेटा निकाल्दाखेरि 15,000 plus.
By the virtue of your job, एउटा इमोसनल च्यालेन्ज कहिले आउँथ्यो कि आउँथेन whenever you're putting a cadaver under your knife?
इमोसनली कतिको च्यालेन्जिङ हुन्छ?
नआउने भन्ने कुरै भएन, किनभने ह्युमन बिइङमा अब त्यो एक इमोसन भनेको चाहिँ एउटा रेगुलर नर्मल नेचुरल होइन फेनोमेनन हो। त्यसबाट अछुतो भएर मान्छे ढुङ्गो जस्तो हुनै सक्दैन होइन। दुईवटा कुरामा, एउटा बडी बुझाउने बेलामा जुन आफन्तहरूको क्राइङ हुन्छ नि, त्यसमा चाहिँ एकदम आफ्नो पनि क्राइङ, मेरो अरू बेला पनि त्यो अटोप्सीमा जानु पर्दैन, गाउँघरमै भयो भने पनि चाहिँ म I'm liable. त्यसमा एकदम फ्रिक्वेन्टली म मेरो टियरिङ हुनेदेखि लिएर त्यो एक किसिमको, अनि त्यसले गर्दाखेरि चाहिँ नबसी नहुने छ भने बस्ने, नभयो भने नै एभोइड गर्ने जस्ता कुराहरू। र कतिपय ठाउँमा चाहिँ हामी चाहिँ आफै गर्नुपर्ने पनि चाहिँ हुन्थ्यो एउटा त्यो। अनि अर्को अब उनै गर्ने बेलामा चाहिँ अब एउटा त आफन्त रिलेटिभ चिने जानेकोलाई भर्सक अल्टरनेटिभ अप्सन छ भने नगर्नु भन्ने छ हाम्रो एथिकल उसले नै। That is also related with that emotion होइन। अब त्यो त्यसै गरी एभोइड गर्ने हो। र कहिलेकाहीँ चाहिँ बाध्यताले त्यो समेत चाहिँ हामी चाहिँ कहिलेकाहीँ बाध्यताले पर्थ्यौँ हाम्रो सुरुमा कमीले गर्दा मान्छे छैन अर्को, अनि आफूले नगरेको नहुने।
एक्सपर्टको कमीले गर्दा
अनि अब चाहिँ मेरो अब चाहिँ फुपू पर्ने मान्छे हुनुहुन्छ, आउनुभयो, म बढी आयो, अब मैले चाहिँ आफैले गरेर चाहिँ अब चाहिँ दिनुपर्ने भयो। अब यो मैले चाहिँ अब छोडिदिन्छु नै भनेर मिल्ने हुँदा अब म त म पनि छोड्ने भन्ने त्यही हो। तर कतिपय अवस्थामा चाहिँ त्यो छोडिदिन्छु भनेर वे आउट नै नहुने पनि चाहिँ भएको पनि चाहिँ मेरो एउटा दुइटा इन्सिडेन्ट छ कि मैले गर्नु नपरे हुन्थ्यो भन्दा भन्दै मैले गर्नुपर्ने त्यो चाहिँ। र त्यसमा म चाहिँ लिमिटेड, किनभने त्यो केसहरू चाहिँ सबै डेटा हेर्दाखेरि जस्ट फर्मालिटी अटोप्सी, जस्तो आगलागी भएर जलेको केस 15 दिनपछि उपचार गर्दा गर्दै मऱ्यो भनेपछि यो चाहिँ होमिसाइड होइन भनेर कुनै क्वेसन छैन त्यसमा। उपचार गर्दाखेरि मऱ्यो तर अटोप्सी चाहिँ गर्नुपर्ने भयो। अथवा पोइजनिङको केस जुन चाहिँ एक्सिडेन्टल अथवा सुसाइडल पर्पजको लागि पोइजनिङ खायो भनेपछि त्यो चाहिँ एकचोटि मुद्दा चल्ने भएन भनेपछि just I do unlimited मेरो चाहिँ प्रोसिजर के, I minimize my procedure, I don't dissect in detail. यो कति गर्ने भन्ने कुरो पनि चाहिँ it depends on the discretion of the expert. सबैको तपाईँ चाहिँ त्यो बढी टुक्रा टुक्रा पार्नुपर्छ भन्ने छैन। तपाईँ त डेटा कलेक्सन गर्ने हो नि। If you are satisfied with extracted data, even you don't touch the body, measurement गर्छु, छोडिदिन्छु, सिद्धियो, you give conclusion.
अगाडि नै
किनभने outer findings they are more than enough. जस्तो राजदरबार हत्याकाण्डको यदि अटोप्सी गरे भए हामी बडी डिसेक्सन गर्न पर्दैन थियो कन्क्लुजनलाई।
यसमा हजुरको एक्सपर्टिज मागिएको थियो कि थिएन त्यो बेलामा?
त्यो एकदम धेरै रिक्वेस्टै गरिरहेको थियो। पहिलो कुरो त 2 दिन नै हामीलाई चाहिँ लगियो, तिनजनालाई नै, we three were there as expert होइन। अनि दिनभरि लगियो, माथि काम बन्द भयो आइओएममा। अनि जब बिहान 8 बजे 8:30 बजेतिर चाहिँ गाडी आएर घर घरमा आएर लग्यो। अनि गएर चाहिँ अब त्यहाँ जज साहबहरूले कता कता राख्नुभयो कोठामा, बेला बेला चिया कफी आदि इत्यादि सप्लाई गर्नुभयो, गफ गर्नु कोही आउनुभयो, ठिक भयो। जब 3-4 बज्छ, अब चाहिँ ट्रकमा बढी हाल्ने बेला हुन्छ, पशुपति लाने बेला हुन्छ, पहिलो दिन पनि र पछिल्लो त्यो दिपेन्द्रको बेला पनि, किनभने 2 days were the days होइन। अनि दिपेन्द्रको बेलामा त ठुलो भिड थियो नि त, पहिलो दिनभन्दा पनि एकदम ठुलो थियो, डरलाग्दो। इभन हामी चाहिँ यहाँ कालीमाटीदेखि जानलाई चाहिँ पुरा बाटो चाहिँ गरेर खोलेर जानुपर्ने अवस्था थियो। अनि अन्तिममा के भनियो त भन्दाखेरि चाहिँ मुमा बडा मारिनेले अटोप्सी गर्न मानिसिएन, त्यसैले हजुरहरूको एक्सपर्टिज चाहिएन, सरी भन्दै हामीलाई घर पठाइयो। एउटा त्यो हाम्रो इन्भल्भमेन्ट त्यसरी भयो भने त्यो पछि आयोग गठन भयो, जुन तिनजनामा एकजनाले डिनाइ गर्नुभयो, दुईजनाको आयोग होइन, के अरे चिफ जस्टिस र चाहिँ सभामुखको आयोग जुन छ, त्यहाँबाट चिठी आयो मलाई पर्सनल्ली, अरू दुईजना डाक्टर साहबहरूलाई आएन, मलाई आयो। किनभने I was government doctor, Tribhuvan युनिभर्सिटीको डक्टर, त्यसले होला भन्छु म, I don't know otherwise. अनि अस्ति भर्खरै बित्नुभयो, I remember him always, General Khagendra Bahadur Shrestha, royal physician. अनि उहाँले मलाई चाहिँ फोन पनि गर्नुभयो, त्यहाँ रिसिभ पनि गर्नुभयो। अनि उहाँले मलाई पहिले ब्रिफ के गर्नुभयो भन्दा, त्यहाँ अगाडि पुग्नुभन्दा अगाडि ब्रिफ के गर्नुभयो त भन्दा सिंहदरबारमा, डाक्टर साहब त्यहाँ आर्मी हस्पिटलमा सबै क्याजुअलिटी भएको मतलब भिक्टिमहरू लगियो, डक्टरहरूले एन्टरटेन गरे, एटेन्ड गरे होइन। They have documented enough, we have documents. एउटा कोठामा देखाइयो, दुईवटा टेबलमाथि चाहिँ सेतो कपडाले बाँधेको फाइलहरू, एकदम इनफ फाइलहरू ठुलो भोल्युममा छ, त्यो गरे हो। अब रिक्वेस्ट के थियो त भन्दाखेरि चाहिँ तपाईँले यहाँ आयोगलाई सहयोग गर्नुपर्ने हुनाले उपस्थित भइदिनु हुन भनेर चिठीमा बेहोरा चाहिँ त्यो थियो होइन। अनि अब जज साहबले रिक्वेस्ट चाहिँ मलाई के गर्नुभयो त भन्दाखेरि चाहिँ तपाईँलाई किन बोलाएको त भन्दाखेरि चाहिँ के अरे he was coordinating that होइन। किन बोलाइएको त भन्दाखेरि चाहिँ यो सबै वान बाई वान हेर्ने, इच इन्डिभिजुअलको मेडिकल डकुमेन्टेसन इमर्जेन्सीमा गरियो होइन। त्यहाँ कोही एक दुई दिन बाँचे, इभन 3 दिन दिपेन्द्र बाँच्यो भनेर भनियो होइन। अनि त्यसको आधारमा रिपोर्ट बनाउने विथ मेडिको लिगल ओपिनियन अथवा फोरेन्सिक ओपिनियन। मैले के भने त भन्दाखेरि चाहिँ मैले चाहिँ नमस्कार जज साहब, यदि यो केस यी केसहरूको मेडिको लिगल आइज एप्लाई गरेर डकुमेन्टेसन गरिएको भए I could do, तर यो चाहिँ त्यहाँ कुनै न फोरेन्सिक पर्पोजले चाहिँ डकुमेन्ट गरिएको छ, मलाई त्यो लाग्दैन, जुन जरुरी नै थिएन त्यहाँ, र त्यो गर्न ढङ्गको कोही पनि थिएन त्यहाँ। त्यहाँ सबै फिजिसियन सर्जनहरू थिए, हजुर जस्ता डाक्टरहरू थिए, हजुरहरूले डकुमेन्ट गर्नुभयो, हजुरले त गर्नु भएन होला, सिनियर रिटायर भइसक्नु भएको थियो, अरू त हजुर जस्तै डाक्टरहरूले गरे हो त्यो। भनेपछि मैले फोरेन्सिक ओपिनियनको लागि कुनै एउटा इन्जुरीको चाहिँ डिटेल 10-12वटा क्यारेक्टर लेखिएको हुनुपर्छ। अब त्यहाँ नाम छ एउटा प्वाल परेको घाउ भनेर, how I can give opinion? त्यो क्यारेक्टर चाहियो नि त मलाई त बेस्ट त, अर्को उपाय छैन। अनि मैले सोधेँ, do you have photographs? Photograph चाहिँ कसै कसैको छ कि भन्नु उहाँले, किनभने फोटोग्राफ स्टिल अब, तर त्यो पनि चाहिँ फेरि सधैँ एकदम 100% हुँदैन, कहिलेकाहीँ झुक्क्याउँछ, भरपुर एकदम ट्रिकी हुन्छ। तर सँगसँगै इन्कर्पोरेट गर्दाखेरि फोटोग्राफिक राम्रोसँग ढङ्गले फोरेन्सिक प्रिन्सिपल एप्लाई गरेर लिएको फोटोग्राफीमा चाहिँ yes, forensic photography also one of the एकदम मेजर स्पेसियालिटी फोरेन्सिक फिल्डमा। त्यो चाहिँ तर त्यसको एक्सपर्ट पनि म आफू होइन, तर पनि त्यसले चाहिँ केही मद्दत गर्थ्यो, त्यो पनि छैन। त्यसो भए म सक्दिनँ भने मैले यसमा फोरेन्सिक ओपिनियन दिन म सक्दिनँ भने। अनि त्यहाँबाट गएर सभामुख र चाहिँ प्रधान न्यायाधीशलाई भेटेँ। अनि उहाँहरूले सोध्नुभयो मलाई, दुई चारवटै क्वेसन सोध्नुभयो, राम्रै इन्टरभ्यू लिनुभयो, किन सक्नुहुन्न तपाईँ यो विषयको, तपाईँ विज्ञ, यस्ता यस्ता ठुल्ठुला केसहरू गरेको तपाईँको सुनिन्छ, यताउता थुप्रै केसहरू गर्नुभएको छ, यो पनि गरिदिनुहोस् न भनेर भन्नुभयो हजुर सभामुखले, तारानाथ राणाभाटले। अनि होइन नसक्ने भन्दा पनि यो चाहिँ गर्न मिल्ने कि नमिल्ने मेजर क्वेसन चाहिँ हो। राइट के अरे कन्क्लुजन कुनै आउने, रिलेभेन्ट कन्क्लुजन आउने ठाउँमा मात्रै गर्न सकिन्छ। लिमिटेडमा पनि चाहिँ अति लिमिटेड इन्फर्मेसनबाट कन्क्लुजन दिन थाल्यो भने त्यो अदरवाइज हुनसक्छ। त्यो रिस्क चाहिँ त्यो मैले चाहिँ म जस्तो यति कुरो बुझेको मान्छेले मैले त्यसरी चाहिँ कन्क्लुजन दिँदै जानु हुँदैन। हो, मलाई त्यहाँ बोलाइएको भए, त्यहाँ भोलि चाहिन्छ भनेर चाहिँ त्यो इमर्जेन्सीमा मलाई पनि बोलाइएको भए त I could do it, मैले अहिलेसम्म उहिले रिपोर्ट दिइसक्थेँ, इभन बडी डिस्पोज गर्नुभन्दा अगाडि रिपोर्ट दिइसक्थेँ। अनि उहाँहरूले सोध्नुभयो बडी अटोप्सी गर्नै पर्थ्यो त? यस, why not, यो त झन् नगरी नहुने थियो। राजीव गान्धीको टुक्रा टुक्रा पारेर बम एक्सप्लोजन गरेर 3 महिना लगाएर चाहिँ एम्समा चाहिँ प्रोफेसरहरूको टिम भिडेर किन अटोप्सी गरेको थियो, काम नपाएर होइन। त्यस्तै चाहिँ अब इन्दिरा गान्धीको गोली हानेर मार्यो, आफ्नै बडीगार्डले थाहा छ गोली हान्यो, भिआइपीको किन अटोप्सी गर्ने, किन त्यत्रो चाहिँ 12-14 पेजको रिपोर्ट बनाएको? संसारमा फेमस मान्छेहरू जोन एफ केनेडीको अटोप्सीको रिपोर्टमा सुरुमा त्यो चाहिँ के अरे क्यानेडी फेनोमेनन भन्ने एउटा टर्मिनोलोजी नै लिट्रेचरमा आएछ भने उपचार हस्पिटलमा लगेर चाहिँ घाउको पुवाल चाहिँ सिलायो कि त्यसले डिस्टर्ब गर्यो कन्क्लुजनलाई। फरेन्सिक डकुमेन्टेसनभन्दा अगाडि ट्रिटमेन्ट पर्पजको लागि सिलायो, फरेन्सिक डकुमेन्टेसन प्रोपरली गरेन, त्यसलाई यति कमेन्ट गरिरहेको छ। यसो हो, मैले त्यो यी एक्जाम्पल दिएँ कि यसको इम्पोर्टेन्स असाध्यै धेरै थियो, गर्नु पर्थ्यो। हामीलाई लगेर राखेका पनि हो, तिन तिनजना हामी त्यहाँ थियौँ दुवै दिन। हामीलाई चाहिँ लास्टतिर चाहिँ अब कुनै एउटा कारण देखाएर चाहिँ गर्नु नपर्ने भयो भनेर भनियो, अनि हामी फर्केर गयौँ, यो गर्नै पर्थ्यो भनेर। अनि तैपनि चाहिँ होइन जे जस्तो हुन्छ तपाईँको जति समय लाग्छ लिनुहोस्, होइन यो चाहिँ यो हामीलाई एउटा भयो त्यो भए अलिक सजिलो हुन्थ्यो के जस्ता कुराहरू पनि अब सरी भनेर चाहिँ म फर्केर आएँ।
बच्चाहरूमा अनि यङ्गर मान्छेहरूमा अटोप्सी गर्दा चाहिँ it feels different भन्नुहुन्छ कि हजुरको केसमा कस्तो हुन्छ?
बच्चामा मलाई पनि लाग्छ, मैले पनि भन्ने गरेको छु, मेरो पनि चाहिँ विभिन्न इन्टरभ्यूमा पनि मैले यो कुरो भनेको छु। बच्चा किनभने बच्चा मर्ने बित्तिकै भनौँ न, लामो समय नबितेपछि 2 घन्टा 4 घन्टाभित्र एउटा त बच्चा फेयर क्लिन देखिन्छ, आँखा टुल्ल हेरिरहेको हुन्छ, क्लिन यो क्रिस्टल क्लियर चाहिँ आइछ, खालि उसले सास मात्रै फेरेको छैन, यो जिउँदैछ जस्तै लाग्छ कि एक किसिमको चाहिँ त्यो क्रिस्टल क्लियर आईले गर्दाखेरि सानो सानो अनुहार एक किसिमको you feel some expression is there, though expression that is not expression, त्यो त स्ट्याचु भइहाल्यो, तर ठुलो मान्छेभन्दा फरक त्यो हो कि त्यो नेचुरल्ली नै। त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ अब चाहिँ चट्ट गर्ने। अनि अर्को कुरो अटोप्सीमा के हुन्छ भने छलछल्ती रगत आउँछ। तपाईँ चाहिँ अब बच्चा भनेपछि चाहिँ आफ्नो पनि त बच्चाहरू खेला होला, हुर्का होला, आफ्नो बच्चै नभए पनि चाहिँ सँगसँगै उ गरे होला परिवारमा होइन, त्यो जोडिन्छ कता कता। त्यसैले धेरैले यो चाहिँ फिल गर्छ यङ इन्डिभिजुअल। अब बुढेसकालको मान्छेहरूमा के हुन्छ, अब यसरी मरेछ एउटा हुन्छ नि मान्छेको चाहिँ अब टोलरेन्सको डिफ्रेन्ट सिचुएसनले चाहिँ लेभल डिफ्रेन्ट हुन्छ होइन, इभन इमोसनल लाइबिलिटीका लागि पनि त्यसले गर्दा फरक पारे हो त्यो, र यो हुन्छ। अब यो एकै किसिमका त्यस्ता चाहिँ डिफ्रेन्ट एपिसोडहरू छन्, त्यस्तो ग्राभिटी बढी नै भएर अहिलेसम्म दिमागमा बसिराख्ने भन्ने त्यस्तो चाहिँ त खासै छैन। त्यो हिसाबले म अलिकति रिजिडै हुँ कि जस्तो पनि लाग्छ, किनभने कतिले भन्छन् मलाई है त सपना देख्दैनस्, सपनामा ऊ आउँदैन भनेर। आउँदैन, कहिले पनि आउँदैन, तर्साउँदैन, तर्साउँदैन। त मैले के बुझाएको छु भने मरेकोले त कहिल्यै तर्साउँदै तर्साउँदैन, तर्साउन जान्दैन, त्यो सिद्धिसक्यो। तर्साउने भनेको जिउँदाले हो, अनि तर्साउने भनेको तिम्रो आफ्नो दिमागले हो भन्छु, किनभने that is the reality होइन, आफ्नो दिमाग तर्सिने हो होइन। अब त्योदेखि बाहेक त्यस्तो कुनै स्पेसिफिक त छैनन्, तर यस्तै यस्तै जति मैले भने यस्ता चाहिँ अरू हायर नम्बरमा छन् केसहरू। जस्तो अब जस्तो त्यो द्वन्द्वकालमा चाहिँ दुई तिनवटा केसहरू, अब त्यो हेड छुट्टै, ट्रङ्क छुट्टै, what you feel होइन, त्यो पुलिसले ल्याउँदाखेरि छुट्टा छुट्टै, मैले सबै त्यो छुट्टा छुट्टै इन्भेस्टिगेसन गर्नु पऱ्यो, अनि मैले दिँदाखेरि चाहिँ के गर्नु पऱ्यो, कम्तीमा जोडेर। त्यस्तो त मैले अरूलाई दिनु भएन नि, आफन्तले के सोध्छ, उसको जिन्दगीभरि चाहिँ एउटा किसिमको हरर फिल हुँदैन होइन। जो चाहिँ वास्तवमा जुन चाहिँ के अरे नाइटमेयर, डरलाग्दो सपनादेखि लिएर यी यस्ता इन्सिडेन्टसँग जोडिएका कुराहरू त यस्ताले एकदमै चाहिँ क्लिक गर्छन्। भनेपछि हाम्रो चाहिँ थप दायित्व हुन्छ कि reconstruction of the body for best possible cosmetic condition जति सम्भव छ। अब टाउकै छैन त टाउको बनाउने कुरो भएन, तर अब जस्तो आँखा बाहिर चाहिँ झुन्डिराखेको छ, अनुहारभरि चोटै चोट छ, नाक कुचिया छ, टाउको यस्तो परेर चाहिँ फुटेर चाहिँ उभारिरहेको छ भनेपछि के गर्नु पऱ्यो, त्यसलाई सिलाउनु पऱ्यो, टाउकोभित्र केही कपडा सपडा भई राखेर चाहिँ गोलो बनाइदिनु पऱ्यो, चट्ट सिलाउनु पऱ्यो, सफा गर्नु पऱ्यो, पुछपाछ गर्नु पऱ्यो, नाक पनि चाहिँ अलिक चुचो सुचो बनाएर के के गरेर चाहिँ गर्नु पऱ्यो, आँखाभित्र हालेर आँखै छैन भने चाहिँ गुच्चा सुच्चा राखेर पनि उस्तै उस्तै देखाइदिनु पऱ्यो कि।
That is also one of the objectives. यो चाहिँ कानुनी रूपमा नभए पनि ह्युमेनिटेरियन पर्पजको लागि this is also one of the objectives of medical legal autopsy, अटोप्सीको अब्जेक्टिभमा पर्छ यो। अब यी कुराहरू चाहिँ अब यो सम्बन्धी विज्ञहरूले सबैले जानेका हुन्छन्, गरेका सिकेका हुन्छन्, यो बुझेका हुन्छन् र गर्छ।
अर्को कुरा आयो यो अनआइडेन्टिफाइड या अनडकुमेन्टेड डेथ्सहरू, यस्तो केसेसहरू कसरी ह्यान्डल गरिन्छ, बडिजलाई के गरिन्छ त्यसपछि?
अच्छा, अनआइडेन्टिफाइडको लागि अहिले भर्खरै एउटा निर्देशिका बनाएको छ गृह मन्त्रालयले, अब चाहिँ त्यो अन्तर्गत जान्छ होला। अदरवाइज पहिले पहिले चाहिँ के हुन्थ्यो भने अब राख्ने ठाउँ हुँदैन थियो, मैले भनिहालेँ वीर हस्पिटलको हालत, त्यहाँ चाहिँ अब चारवटा अनआइडेन्टिफाइड बडी बसे अनि चाहिँ 5-7 दिन क्लेम गर्न कोही आएन भने के हालत हुन्थ्यो, चारवटा त्यहाँ राखिराखेर भोलि कोही आउँछ कि भनेर कहाँ राख्ने? किनभने फेसिलिटी डेभलप कि चाहिँ फेसिलिटी डेभलप गरेर प्रिजर्भ गरेर राख्न पऱ्यो, 1 महिना 2 महिना 3 महिना कति हो, अदरवाइज त्यसरी त सकिन्न। अब अरू विभिन्न अस्पतालमा अहिले पनि चाहिँ त्यो फेसिलिटी सबै छैन भनेपछि यो चाहिँ it depends कस्तो कुन ठाउँमा छ भन्ने। जस्तो अहिले आइओएममा भन्नुहुन्छ भने 150 जति बडीहरू चाहिँ we can keep without केही चाहिँ डिस्टोर्ट नहुने गरी कम्तीमा 1-1.5 महिना 2 महिना राख्नलाई कुनै समस्या छैन। त्यो 2072 सालको भूकम्पपछि आइसिआरसीले, त्यो पनि चाहिँ नेपाल सरकारले एड्रेस गरे होइन, आइसिआरसीले बनाइदिएको हो, त्यो चाहिँ अति भयो भनेर बनाइदिएको। त्यतिखेर बिजोग भएको थियो, दुर्गन्धित भएर सारा त्यो प्रिमाइसिस महाराजगञ्ज एरिया बाटो हिँड्न समेत बाइक चलाएर मान्छेलाई गाह्रो हुन्थ्यो। कान्ति हस्पिटलको कामदेखि लिएर टिचिङ हस्पिटलका काम सबै प्रभावित भए, किनभने लामो समयसम्म बढी पहिचान हुँदैन, त्यतिकै फाल्न मिल्दैन, डकुमेन्ट गर्नै पर्यो, ल्याएको ल्याइछन् फेरि त्यो रसुवातिरबाट इभन 1 महिनासम्म पनि चाहिँ कुहिएको चाहिँ बढी बढी पार्ट्सहरू चाहिँ माटोबाट निकाल्दै ल्याउँदै गरिराखेका छन्। भनेपछि अब त्यो त म्यानेज त गर्नु पऱ्यो, अब त्यो म्यानेज गर्न सकिएन प्रपर वेबाट। अनि त्यतिखेर चाहिँ आइसिआरसीले एकदम गुड ह्युमेनिटेरियन एउटा चाहिँ ठुलो काम गर्यो त्यहाँ, त्यो छ। त्यस्तै अरू हस्पिटलमा पनि चाहिँ अहिले चाहिँ फ्रिजहरू, यो खास गरेर कोभिडले सिकायो, फ्रिजहरूको व्यवस्थापन 5-7वटा 10-8वटा बडीहरू राख्ने गरी चाहिँ बनाएको छन्, कहीँ कहीँ कुल रुम नै बनाएका छन्, यसरी सुरु भएको छ। अहिले अलिकति भयो भने चाहिँ केही सुधार छ। र मैले भनेको जुन 2078 सालमा अहिले 4 वर्ष भयो एउटा गाइडलाइन बनाएको छ बेवारिसे शव व्यवस्थापन निर्देशिका भनेर। त्यसमा बेवारिसेलाई चाहिँ पहिलेको चलन अनुसार पुलिसले पशुपति लगेर जलाइदिने जुन थियो सरकारी खर्चमा, त्यो बन्द छ। टेम्पोररी बरियल गरेर राख्ने, 12 वर्षसम्म राख्ने भन्ने छ। जङ्गलतिर कतै गाड्ने, न पालिकाले ठाउँ जो बताइदिनुपर्छ, देखाइदिनुपर्छ। जस्तो काठमाडौँको हकमा काठमाडौँ महानगरपालिकाले, पाटनको हकमा पाटन महानगरपालिकाले, होइन, सर्टेन ठाउँ चाहिँ सेक्युर्ड एरियामा अनि 12 वर्षसम्म। भोलि किन मान्छे बेवारिसे भन्ने कोही पनि बेवारिसे हुँदैन दुनियाँमा। परिबन्धले परिस्थितिले तपाईँ हामी जो कोही बेवारिसे हुन सक्छौँ, किनभने कसैले जन्मायो कहीँ हुर्कियो त्यो बेवारिसे त हुँदै होइन नि मान्छे, कहीँ आकाशबाट खस्या हुन्छ र बेवारिसे हुन्छ, हुँदैन होइन। भनेपछि त्यो परिस्थितिले बेवारिसे बनायो, वारिसे हुनसक्छ, थाहा छैन, त्यो हरेक केस आफ्नै खालको हुन्छ, त्यो थाहा छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ डकुमेन्ट गर्ने राम्रोसँग, आवश्यक स्याम्पल कलेक्सन गर्ने खास गरेर डिएनएको लागि, र डकुमेन्ट गरेर फलानु नम्बरको बडी, फलानु डेटको, फलानु ठाउँको बडी, फलानु ठाउँ गाडिएको छ भनेर इभन त्यो गाडिएको ठाउँको फोटोग्राफिक एरियल रेकर्ड समेत त्यो चाहिँ लगबुकमा राखिदियो भने भोलि पर्सि जाँदाखेरि अरू धेरै खोजिरहनु परेन, त्यसैमा टुक्क यो हो कि भनेर चाहिँ एनालाइसिस गर्नु पऱ्यो भने त्यही ट्रेस गर्न सकियो नि। अहिलेको चाहिँ अब विज्ञान प्रविधिका सिम्पल टेक्निकहरूले त्यो काफी हुन्छ। भनेपछि व्यवहारिसेलाई यसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने चाहिँ अहिले चाहिँ छ, तर प्र्याक्टिसमा अझै पनि it needs एउटा इन्थुजियाजम चाहिन्छ कि एक्सपर्टको पनि चाहिन्छ, खास गरेर यसको कन्सल्ट स्टेक होल्डर पुलिसको चाहिन्छ, अरू जस्तो पत्रकारहरूको पनि चाहिन्छ। यस्तो कानुन छ, यस्तो यो छ, निर्देशिका छ, किन यो व्यवहारिसे यसरी गरे भनेर अरूले पनि चाहिँ त्यो वाचडगको रूपमा काम गर्नुपर्छ, अनि बल्ल काम हुन्छ। कोभिडको बेला एउटा इन्सिडेन्ट तपाईँले सम्झिन सक्नुहुन्छ, if you remember, एउटा बडी आफन्तले डेथ भएको 5-7 दिनपछि आएर हेरे, तराईवासी थिए, सर्लाही कि कुन जिल्लाको, अनि एउटा ग्रुप अफ पिपुलले स्टोर रुममा त्यो बडी कोभिडको डेथ ए, अनि गर्मीको सिजनमा त्यो स्टोर रुममा हालिदिएछ, कुनै एउटा स्टोर रुम जहाँ चाहिँ अनयुज थियो। अनि देखाइदिए, आएपछि त देखाउनु पऱ्यो नि त कुन हालत थियो होला त्यसको, कालो भएको, अनुहार फुलेको, आँखा बाहिर निस्केको होइन, यो चाहिँ पेट फुटेको सबै। अनि उसको आफन्तहरूले त्यहाँ व्यापक रूपमा चाहिँ त्यो उनै टिभीमै चाहिँ त्यो देखाएको थियो, त्यो प्रोटेस्ट, त्यो आक्रोश, स्वाभाविक प्रोटेस्ट नभनौँ, त्यो स्वाभाविक आक्रोश। यो चाहिँ डाक्टरले किडनी बेच्यो, आँखा बेच्यो, मेरो मान्छेलाई यो हालतमा राख्यो भनेर चाहिँ 2020, 5 वर्ष पनि भएको छैन होइन, 2021को कुरो हो यो। अनि त्यो पछि बल्ल अनि अक्कल खुल्यो र रातारात डिसिजन गरेर एउटा फ्रिज तुरुन्त वीर होटलमा डेड बडी राख्ने फ्रिज इन्स्टल गर्ने भनेर चाहिँ मन्त्रालयमा निर्णय गरेर पैसा बजेट सजेट निकासा गरेर गरे भन्ने चाहिँ पछाडि सुन्नमा आयो।
तपाईँले चुज गर्नुभएको यो जुन लाइन अफ वर्कले गर्दाखेरि सोसियल स्टेटस या आफ्नो फ्यामिली रिलेसनसिप त्यसमा केही असर पर्यो?
सुरुमा डिसिजन गर्दाखेरि प्रोटेस्ट भएको थियो, त बाउलाई राम्रो विद्यार्थी होस् भनेर साथीभाइले पनि भन्थे। मलाई कार्डियोलोजी पढ्ने इन्ट्रेस्ट थियो होइन, एक्स्ट्रा काम समेत गर्थेँ, जर्नल आर्टिकल समेत मैले चाहिँ स्टुडेन्ट हुँदै गरिसकेको थिएँ। तर परिबन्धले यसरी भएपछि यो विषयमा जोडिन पुगेँ, मैले अघि भनिहालेँ कसरी जोडिन पुगेँ भन्ने कुरो। अब तँ चाहिँ मूर्ख भइस्, यस्तो विषयमा त नजानु भनेर चाहिँ फ्यामिलीबाट पनि चाहिँ परिवारको उसबाट पनि नआएको त होइन। तर जब पढेर म आएर काम गर्दै जाँदाखेरि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष काम गर्दै जाँदाखेरि जुन चाहिँ अलिकति च्यालेन्जिङ खालका केसहरू अनि त्यहाँबाट ती केसहरूको चाहिँ डिस्कसन कम्युनिटीमा, सोसाइटीमा त्यसको इम्प्याक्ट देख्न थालिसकेपछि अझ त्यो दोरम्बाको केसपछि त एकदम सबैले चाहिँ ठ्याक्कै अदरवाइज पहिले जुन चाहिँ त्यो नगए यो नगए हुन्थ्यो, ऊ नगए होइन, यो त गएर एकदम ठिक गरेछ भन्ने खालको भयो भनौँ। तर अब त्यही यो विषयमा लागेर गर्न मन धेरै थियो, नगरी नहुने कुराहरू कम्तीमा गर्न मन थियो, एउटा मेरो टिनोरले भ्याउँछ भन्ने मैले सोचेको थिएँ। तर जुन एड्रेस हुनुपर्ने हो त्यति गराउन अब मैले पनि सकिनँ, मेरो मात्रै बुताले नहुने र नभएको हो त्यो। तर मलाई यो विषयमा लागेर केही गर्न सकिनँ, बेकार पैसा कमाउन पनि सकिनँ, उही जागिर मात्रै खाइयो, पेन्सनर मात्रै भइयो भनेर रिग्रेट छैन। किनभने मैले चाहिँ 15,000भन्दा बढी अटोप्सी गर्दाखेरि अरबपति खरबपति पनि मैले चाहिँ अटोप्सी गरेँ। अनि यो जुम्राले सबै पुरिएको होइन, फोहोरले सबै ढाकिएको, कपडा नभएको विहीन त्यस्तो मान्छेको पनि अटोप्सी गरेँ। त्यो दुईवटा मान्छेमा केही पनि फरक छैन biologically, as a homo sapiens, no difference at all होइन, सेम हो नि त एक्ज्याक्टली। भनेपछि आखिर मरिसकेपछि चाहिन्छ के त मान्छेलाई? नथिङ। त्यसैले मैले लाइफ चाहिँ अब तपाईँले सोध्नु पनि हुन्छ होला, पहिले नै म भनिदिइहाल्छु, योबाट के सिक्नुभयो त, what is life भनेर मलाई सोध्ने गर्छन्। अब यो मान्छे जुन जीवित तत्त्वको जुन एउटा मानव शरीर छ, यो भनेको चाहिँ अब लाइफ भनेको चाहिँ यसका एक्टिभिटी हुन् होइन, र सबैको चाहिँ अब एनिमलको पनि लाइफ, मानवको पनि लाइफ, अब ह्युमन लाइफमा सबैको लाइफ हुन्छ। तर which is real life अथवा हुनुपर्ने लाइफ के त भन्दाखेरि चाहिँ when your activity stops, activity हुन्जेलसम्म ल कसैले सम्झेला केही गर्ला, तर तिम्रो एक्टिभिटी जहिले स्टप हुन्छ नि, when you die, declare dead, पशुपतिमा लान्छन्, सबै विसर्जन गर्छन् अथवा what ever dispose गर्छन्। त्यो पछि पनि चाहिँ प्रोलोङ रिमेम्बरेन्समा चाहिँ कम्युनिटीमा तिमी चाहन्छौ भने that is the real human life. होइन भने अब त्यो इभन यस्तो सिचुएसन हुन्छ कि कहिलेकाहीँ चाहिँ छोराले बाउलाई पनि चाहिँ लामो समय सम्झिरहँदैन। यदि बाउले उसको लाइफमा उसलाई सिग्निफिकेन्टली असर पर्ने पोजिटिभ भाइब इम्प्याक्ट नदिएर उल्टो नेगेटिभ गरे रहेछ भने लामो समय सम्झिँदैन, त्यो त रिलेसन मात्रै हो बायोलोजिकल। त्यसैले मेरो चाहिँ त्यही हो यो। अनि यो मान्छे चाहिँ अहिले लागेको जुन देख्छु तृष्णामा एक किसिमको हाँस उठ्छ कि ए पहिले केही थिएन, चप्पल पड्काउँदै हिँड्थ्यो, खाली खुट्टा हिँड्थ्यो, अलिअलि काम चलाउने गरी नर्मल लाइफमा चाहिँ कम्फोर्ट भयो, मिनिमम ठिक छ, त्यसपछि अप्टिमम कम्फोर्टतिर गयो, ठिक छ, करोडपति भयो, अरबपति भयो, अझै पनि चाहिँ not at त्यो चित्त बुझेको छैन, के के हो के के चाहिएको छ, why this useless. र लाइफको प्रोलङ्गेसनमा यसको चाहिँ के अरे नेगेटिभ रोल हुन्छ, will be certain. जति चाहिँ यो रिल्याक्सफुल्ली तपाईँ चाहिँ आफ्नो काम आफ्नो प्रोफेसनलाई इन्जोय गरेर, whatever profession, if you enjoy your profession you are relax. होइन, इन्जोय गर्न सकेको छैन, त्यसबाट चाहिँ तनाव लिएर चाहिँ उ गरिराखेको छ भने चाहिँ you are shortening your life. मेरो प्रिन्सिपल त्यही, मैले बुझेको।
तपाईँ अन्डर your belt हजुरले 15,000 प्लस अटोप्सिज पर्फर्म गर्नु भन्नुभयो। You in a way you examined death for living, बाँच्नको लागि हजुरले पेसागत हिसाबमा त्यही गर्नुभयो। यति कुरा गरिसकेपछि have you been desensitized to death? या अर्को शब्दमा भन्नुपर्दा do you fear your own death?
डेथको fear चाहिँ मलाई चाहिँ कम चाहिँ भयो, कम्प्लिटली डिसेन्सिटाइज भन्न मिल्दैन, एगेन इमोसन जोडिन्छ डेथ इस्युसँग है। त्यो इमोसनको त अब त्यो एउटा नेचुरल इमोसनको उसले त्यो कम्प्लिट डिसेन्सिटाइज गर्दैन, तर फियर भन्ने जुन छ नि, डेथको फियर, त्योसँग चाहिँ इन सर्टेन एक्सटेन्ट अलिकति रेसिस्ट गर्ने क्यापासिटी चाहिँ बढेको हुनुपर्छ।
तपाईँको जलाउँदाखेरि टाइम टेबल भन्दाखेरि तपाईँको नर्मल लास भनेको 2 घन्टा, नर्मल्ली जलाउँदाखेरि 2 घन्टा। त्यसपछि तपाईँको जब हस्पिटलाइज भएको लासहरू हुन्छ सलामी दिएको, यिनीहरूले चाहिँ अब आगो निभाउने क्रममा अब यसले चाहिँ टाइम लिन्छ, म्याक्सिमम् टाइम यिनीहरूले 7 घन्टासम्म लिन्छ। जस्तो जन्डिस बिग्रेको, क्यान्सर बिग्रेको यस्तो, अनि